तपाईँकै नाम लिएर भनिएको छ कि तपाईँहरू कहिले पनि ठाडो उठ्यो भने त हामी त निक्ल्नै दिन्नौँ भनेर उहाँले सार्वजनिक रूपमा बताउनु भएको छ। अहिले आधिकारिक रूपमा उहाँले नेतृत्व गरिराख्नु भएको छ।
अब
अब सकिया हो तपाईँहरूको दिन?
होइन, अब के यो जेनजीको नामको जो मुभमेन्ट भयो त्यसबाट जो जो स्थापित हुन खोजिरहेछन् के उनीहरू तालिबानी हुन् त? उनीहरूले चाहिँ फेसबुकमा बोल्न पाउनुपर्ने, उनीहरूका विचार राख्न पाउनुपर्ने, अनि हामीले चाहिँ आफ्नो विचार राख्न नपाउने हो त? हाम्रो राखेका विचार मन परेन भने हाम्रो घर जलाउने हो त? हाम्रो परिवारलाई मार्ने हो त? हामीले नेपालमा नयाँ तालिबानी युगको सुरु गर्दैछौँ त? अनि त्यो जो भाइ बहिनी इमोसनमा आएर संविधान कायम गर्ने कि नगर्ने भन्ने सोच्दैछु होइन?
सोच्दैछु।
नेतालाई घरबाट निस्किन दिन्न, प्रधानमन्त्री भइसक्यो, प्रधान न्यायाधीश भइसक्यो, मान्छे घाइते तिमी त यत्रो बलियो रहेछौ, बङ्गारो झार्दैनौ। प्रधानमन्त्रीज्यूका भाषा जेनजीका भाषा बोल्ने होइन होला नि त, होइन? अनि जो मन्त्रीहरू छन् कस्तो छान्नुभयो त उहाँहरूले? कुलमानजीमाथि एमडी हुँदा 13वटा गम्भीर प्रश्न र 44वटा सहायक प्रश्न मैले सोधेको छु त, त्यो जवाब दिनु पर्ला नि त। उहाँले प्रतिशोधबाट सुरु गर्नुभयो नि त। मलाई प्रतिशोध गरियो भन्ने कुलमानजी मन्त्री भएपछि त हितेन्द्रदीपलाई काम लाउनु पर्ने होला नि त। हिजो उहाँको सारा धन्दाको चाहिँ ट्वाइसी भएको मान्छे बनायो भनेर कुरा उठ्न थाल्यो त।